भारतीय राजदुतावासको आर्थिक सहयोगमा निर्माण सुरु भएको चिस्यान केन्द्रको 35% मात्रै काम भएको छ। 3 वर्षअघि निर्माण थालिएको केन्द्र निर्माण कार्य अलपत्र परेपछि किसानहरू निराश भएका छन्।
यो कोल्ड स्टोरेज चाहिँ 5 वर्ष अगाडिदेखि सम्झौता भएको, अनि बिचमा थोरै खाल्टा खन्यो, त्यत्तिकै राख्यो। त्यसपछि फेरि यहाँको केही व्यक्तिहरूले पहल गरेर दोस्रो चरणमा आएर 2 वर्ष अगाडि काम सुरु भयो। अनि यति पिलरहरू मात्रै निकाल्यो। त्यसपछि अहिले काम ठप्प छ। 2 वर्षदेखि यता यो चौरको सो पनि गयो।
तानसेन नगर कार्यपालिकाले भने चिस्यान केन्द्रका ठेकेदारलाई काम गर्न ताकेता दिँदै आएको छ।
ठेकदारहरूलाई दिइएको समयभित्र अब उनीहरूले प्रोजेक्ट कम्प्लिट गर्न सकेको छैन। त्यति मात्रै होइन, कतिपय अवस्थामा ठेकदारहरू सम्पर्कविहीन भएर बसिराखेको अवस्था छ। नगरपालिकाबाट लिखित रूपमा, मौखिक रूपमा बोलाएर हरेक तरिकाले हामीले चाहिँ कुरा गर्ने गरेका छौँ।
भारतीय राजदुतावासले सम्झौता अनुसारको रकम निकासा नगरेको भन्दै हिमडुङ एण्ड थोकर र जयरक्तकाली जेबी निर्माण कम्पनीले बीचैमा काम छोडेको जनाएको छ।
इन्डियन एम्बेसीले पैसा नदिइकन नगरपालिकाले आफ्नो पैसा लगानी गरेर यसलाई बनाउन नसक्ने भनेर विभिन्न नगरपालिकामा चाहिँ फेरिएका कार्यकारीहरूले चाहिँ भन्दै गर्दाखेरि मैले एग्रिमेन्ट गरेर पेस्की लिएर लगभग 1 करोड 25 लाख वर्ष बराबरको काम गरिसकेपछि 83 लाख बराबरको बिल 2 वर्षसम्म यसको पेमेन्ट पाएन।
कोल्ड स्टोरमा राखिएका तरकारी, दुध र मासु जस्ता उत्पादनको बजार बुटवलदेखि छिमेकी मुलुक भारतसम्म निर्यात गर्न सकिने लक्ष्यका साथ चिस्यान केन्द्र निर्माण सुरु गरिएको थियो।